उत्पत्ति 3:8 र 9 पढ्ने विचार आएको तपाईँहरूले निकाल्नुहोस्। अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने औ मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर भन्नुभयो, बोलाउनुभयो, तँ कहाँ छस्?
तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुनेँ र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ।
अब उहाँले सोध्नुभयो।
आमेन। यति नै होस्। आमेन। अहिले पढ्नेछौँ। र परमेश्वर आफ्नो सृष्टि गर्नुभएको आदम र हव्वालाई भेट गर्न आउँदा छैन रहेछ, किनभने आएको चाल परमेश्वरको आवाज सुन्नु साथ लुके, झाडीमा लुके भनेर भनेको छ। लुके किनभने उनीहरूले पाप गरेका थिए, गल्ती गरेका थिए, त्यस कारणले डर भए। डर भए। किन डर भए त भन्दाखेरि पाप गर्यो, परमेश्वरको आज्ञालाई, वचनलाई भङ्ग गर्यो। अनि बिचरा परमेश्वर फेरि पनि सङ्गति गर्नुलाई आउनु भएको। अनि चाहिँ आदम आदम भनेर बोलाइ हिँड्नुभयो, आदम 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 बोलाउनु भयो। आदमलाई हजुर भन्नु साह्रो पर्यो, किनभने उसले पाप गरेको छ, ऊ घृणित बनेको छ, आफ्नो स्वभावले आफै घृणित बन्यो। म आदम हुँ भनेर प्रष्टै नाउँ लिनु पनि लज्जित, किनभने परमप्रभु ती नै आइपुग्नु भयो भने नाङ्गो छ, नाङ्गो। किनभने पापले नाङ्गो बनाउँदो रहेछ भनेर हामीले बुझेका छौँ। पापले नाङ्गो बनाउँदो रहेछ, पापले नाङ्गो बनाउँदो रहेछ। परमेश्वर सङ्गति गर्नु पाउनु भएन। त्यो तँलाई कसले नाङ्गो छ भनेर भन्यो भन्दाखेरि तपाईँले दिनुभएको श्रीमतीले मलाई पापको फल खुवाए, पापको फल खाएको कारणले नाङ्गो भयो। परमेश्वरको सामनेमा देखा पर्नु पनि साह्रो पर्यो, साह्रो पर्यो। अनि पहिला असल रूपले माटोबाट आफ्नो हातले बनाउनु भएको आदम छैन, अब परमेश्वरको सामनेमा खडा हुनु नसक्ने भएको कारणले अब परमेश्वरले त्यस्तो आदम पाउनु सक्नु भएन। हामीले सम्झिँदा कम्ती मात्रामा सम्झी पठाउँछौँ। आदम चाहिँ एउटा कोदालोको बेड बनाए जस्तो, त्यसलाई मन परेन भने फेरि त्यो फ्याँकेर अर्को काठको बनाउँछु, त्यो भएन भने अर्को काठको। परमेश्वरको इच्छा त्यस्तो कहिले होइन। हामीले पनि इच्छा राख्दाखेरि लामो प्रकारले राख्नुपर्छ, इच्छा राख्दाखेरि लामो प्रकारले, लामो प्रकारले राख्नुपर्छ, सोच्दाखेरि लामो प्रकारले सोच्नुपर्छ भन्ने कुरा परमेश्वरले सानो समय लगाएर सम्झिनु भएन। हामी मान्छे जस्तो भने यो आदमले स्त्री पनि बनाइदिए, यो दोडाले धोका दियो, अब यसलाई मेटाइदिएर, यसलाई खेदिदिएर, यसलाई मारिदिएर अर्को आदम बनाउँछु भन्नु पर्ने थियो। आदम जस्तै नै म बनाउँछु भन्नु सक्नुपर्ने थियो। तर परमप्रभुले त्यही कुरालाई असल बनाउने योजना गर्नुभयो, योजना गर्नुभयो। त्यही बनाउनुलाई, त्यही मान्छेलाई असल बनाउनुलाई कोसिस गर्नुभयो, कोसिस गर्नुभयो, कोसिस गर्नुभयो। परमेश्वर यहाँसम्म परिश्रमी, परमेश्वरले यहाँसम्म अहिले मान्छेले छिनछिनमा जिउँदोलाई मरेको, मरेकोलाई जिउँदो बनाउँछ, विश्वासीले नै बनाउँछ, अन्य जाति त नखोजौँ। तर परमेश्वरले कहिले बनाउनु भएन। एक खेप बोलेपछि बोले बोले, एक खेप बनाएपछि बनाए बनाए, एक खेप गरेपछि गरे गरे, त्यही कुरालाई नै असल बनाउनु चाहनुहुन्थ्यो। तर पनि दुष्टले नाश पार्यो, दुष्टले नाश पार्यो। अनि परमेश्वरको धेरैवटा दासहरूले भन्ने गर्छन्, हो पनि। पहिलो आदम माटोबाट बनाइएको थियो, तर पनि मृत्युमा परिगयो अनि ऊ जीवन दिने खालको भएन। त्यस कारणले दोस्रो आदम यीशु ख्रीष्ट स्वर्गको बीचबाट पठाउनु भयो र दोस्रो आदम यीशु मसीह हुनुहुन्छ। उसले जीवन दिनलाई संसारमा आउनुभयो, जीवन दिनलाई संसारमा आउनुभयो यीशु ख्रीष्ट। र यो आदि उदि अन्य जातिहरूले पनि बुझ्छन्, अन्य जातिहरूले पनि बुझ्छन्, तर उनीहरूले एउटा कथाको रूपमा मात्रै होइन, त्यस्तो प्रकारले नै बुझ्छ। बेसी जस्तो विश्वासीहरूले पनि एउटा कथाको रूपमा मात्रै होला जस्तो सम्झिरहेको म थाहा पाउँछु। कतिले चाहिँ त्यस्तो मान्छे धेरै पछि नै रहन्छ, त्यस्तो मान्छे धेरै पछि नै रहन्छ, ख्रिस्टमा आइकन पनि धेरै पछि नै रहेको हुन्छ। किनभने एउटा हिस्ट्रीको रूपमा मात्रै सोचिबस्ने। तर हाम्रो यीशु प्रभु चाहिँ साँच्चै जीवन दिनलाई आउनुभयो, साँच्चै जीवन दिनलाई आउनुभयो। म कति सम्झिबस्छु, त्यो आदमलाई भाटाभुङ्ग बनाएर पाप गर्नेलाई भाटाभुङ्ग बनाएर अर्को आदम म राम्रो बनाउँछु भन्दा बनिने थियो नि, तर परमेश्वरले त्यस्तो गर्नु भएन। परमेश्वर एक खेप बोलेपछि बोल्यो बोल्यो, बदल्नुहुन्न। तर मानवले गरेको गल्तीको लागि चाहिँ अनुग्रह भएको कारणले चाहिँ आफ्नो पाप स्वीकारेर आउनेको लागि क्षमा दिनुहुन्छ। क्षमा दिँदाखेरि कति कुरा चाहिँ परमेश्वरले चाहिँ असल बनाउनुको लागि मन पनि बदलिदिनुहुन्छ, मन पनि बदलिदिनुहुन्छ। तर कति मानिसको बरु मन बदलिँदैन, तर प्रभुको चाहिँ पश्चातापी हृदय देख्दा चाहिँ बदल्नुहुन्छ, मन बदल्नुहुन्छ र माया गर्नुहुन्छ। उहाँको माया असाध्यै राम्रो छ। त्यस कारणले त्यो पहिला टुटेको सङ्गति जोड्नको लागि अब यीशु प्रभु संसारमा आउनुभएको हो। त्यो यीशु चाहिँ हाम्रो चर्च भवनमा भेटिन्छ, सङ्गतिमा भेटिन्छ, प्रेममा भेटिन्छ, मेलमिलापमा भेटिन्छ, यो सबै कुरामा भेटिन्छ। त्यस कारणले हामीले सङ्गतिको माया अति नै गर्नुपर्छ, चर्चको माया अति नै गर्नुपर्छ, चर्चलाई सधैँ नै माया गर्ने हुनुपर्छ। साथै हाम्रो मन चर्चसँग जोडिने हुनुपर्छ। सबै विश्वासीको मन चाहिँ चर्च भुवानसँग जोडिने, तर भुवान त छोडिराखेर हामी हिँड्छौँ, छोडिराखेर एकछिनमा सेवा सकेर जान्छौँ, तर पनि हाम्रो मन जोडिनुपर्छ। हाम्रो मन चाहिँ प्रभुमा भइकन सब एक एकको मनसँग जोडिएको हुनुपर्छ। एक एकसँग जोडिएको मन भएको मान्छे चाहिँ कहिले पनि चर्च आउनु भुल्दैन, कहिले सङ्गति आउनु भुल्दैन, कहिले पनि प्रभु आफ्नो मुक्तिदातालाई यीशु प्रभु भनेर भुल्दैन। त्यस कारणले मन चाहिँ हाम्रो चाहिँ चर्च भवनसँग जोडिएको, चर्चको सङ्गतिसँग जोडिएको, चर्चको विश्वासीसँग जोडिएको मन हाम्रो हुनुपर्छ। हाम्रो मन त्यस्तो हुनु, प्रभुले त्यस्तो बनाउनु चाहनु भएको, हामीलाई चाहिँ जोड्नु चाहनु भएको। किनभने यहाँ हराएको कुरा चाहिँ, उत्पत्तिको पुस्तकमा हराएको कुरा चाहिँ अब यीशुमा भइकन जोड्नका लागि आउनुभएको हो प्रभु यीशु ख्रीष्ट। अब हामी चाहिँ चर्च भवनमा आउनु नै यीशु ख्रीष्टसँग जोडिनु, मैले चर्च भवनमा जोडिनुपर्छ, चर्चसँग जोडिनु भनेर भन्दै गरेको, तर पनि चर्चमा प्रभु यीशु ख्रीष्टको उपस्थिति हुन्छ, त्यो उपस्थितिमा हाम्रो मन जोडिएको हुनुपर्छ। त्यसो हो भने चर्चको सुख दुःख, चर्चको घटी कमी, कसको चर्चको हानि नोक्सानी, चर्चको जे जति भएको सबले थाहा पाउँछौँ। जसको जोडिएको मन छ, जसको जोडिएको मन छ, त्यो मन भएको सबैले थाहा पाउँछ। आज यो सङ्गति आएन, यो मान्छे आएन, त्यो मान्छे आएन, त्यो मान्छे आएन, जोडिँदाखेरि त्यो मान्छे यस्तो हो, त्यो मान्छे राम्रो हो भन्ने चाहिँ हाम्रो आदत हुनुपर्छ र चर्चसँग हामी जोडिनुपर्छ। किनभने भत्ताभुङ्ग भएको यहाँ हो, भत्ताभुङ्ग भएको यहाँ हो। अब त्यसलाई जोड्नुको लागि एउटा भजन गाउने गर्छ, तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्। हामी भजनको रूपमा एउटा गाएर पठाउँछौँ। तर हाम्रो पहिलाको सृष्टि तोडफोड भए पापले गर्दा तोडफोड भए आयो, शैतानबाट आयो। त्यस कारणले शैतानले तोडफोड गरिदिए, नाश पारिदिए, भत्ताभुङ्ग पारिदिए, विच्छेद गराए। परमेश्वरसँग भेटघाट गर्ने ठाउँ, भेटघाट गर्ने कुरामा विच्छेद ल्याइदिए, अब भाग्ने लुक्ने सम्भव बनाइदिए। त्यस कारणले राम्रो सम्झिराख्नुपर्छ हामीले। चर्च नआउनु कमजोर हाम्रो देखिन्छ, किनभने यो विच्छेदको नजिक नजिकतामा पुग्छौँ। यो विच्छेद किनभने आज्ञा भङ्ग गरेको छ, यो आज्ञा भङ्ग गरेको छ सर्पको भनाइ सुनेर। अनि चाहिँ त्यो विच्छेदलाई फेरि पनि सम्हाल्नुको लागि चाहिँ यीशुले प्राण दिनुभयो, यीशुले प्राण दिनुभयो। हामी सबलाई थाहा छ, हामी सबलाई थाहा छ। अब फेरि यीशुले चाहिँ आफ्नो प्राण दिइहाल्नुभयो। अब त्यो कुरा जोड्नका लागि त्यो सङ्गति भत्ताभुङ्ग भएको, त्यो प्रेमको विच्छेद भएको, भत्ताभुङ्ग भएको कुरालाई जोड्नका लागि पुत्र यीशु संसारमा स्वर्गबाट पठाइयो। अनि चाहिँ यीशु ख्रीष्टले कुटेर पिटेर मात्र नभएर आफूलाई भत्ताभुङ्ग लथालिङ्ग बनाएर चाहिँ क्रुसमा टाँगिएर मरण यीशु ख्रीष्टको गराइदिनु भयो पहिलाको पापको कारणले यो सबै नै। अब हामीले पाप गऱ्यौँ भने, यहाँदेखि उता पाप गऱ्यौँ भने फेरि येशू ख्रीष्ट संसारमा आउनुहुन्न, फेरि येशू ख्रीष्ट संसारमा आउनुहुन्न। त्यसको दण्ड आफैले भोग्नुपर्छ, त्यसको दण्ड आफैले भोग्नुपर्छ। अनि मैले पत्रुसको इतिहासमा, सन्त पत्रुसको इतिहासमा पढ्दाखेरि येशू ख्रीष्ट झुन्ड्याएर मारे होइन, तेरै प्रभु भन्ने होइन भन्दा हो, त्यसो भए तँलाई पनि झुन्ड्याएर मार्छु पर्खी भनेर चाहिँ यीशुलाई जस्तै क्रुस सब ठिक पार्दै थियो रोममा। त्यतिखेर म भाग्नु पर्यो, म त बाँच्नुपर्छ हो। हामी जस्तै पत्रुसको मन भएको थियो त्यो बेला, म त बाँच्नुपर्छ, यीशुलाई त झुन्ड्याइ मारे मारे, अब मलाई पनि मार्न आँट्यो यहीँ नै, अब म त बाँच्नुपर्छ भनेर चाहिँ भाग्दै गरेको हामीले त्यहाँ पढ्दाखेरि देखेको। भाग्दै थियो, भाग्दै थियो, त्यो डाँडाबाट ओह्रालो फेलिली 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 कुदेर, मेरो कल्पनामा फेलिली चाहिँ, तर लेखेकोमा त त्यस्तो थिएन, लेखेकोमा त त्यस्तो थिएन। तर म चाहिँ सम्झु कस्तो प्रकारले भाग्दै थियो होला, ला अब मलाई पनि झुन्ड्याउनु आँट्यो रोममा, मलाई पनि झुन्ड्याउनु आँट्यो भनेर। तलबाट येशू ख्रीष्ट आउँदै गरेको भेटाउँछ बाटोमा। यो अचम्म एउटा बनाउटी कुरा पक्का होइन, यो त आत्मिकी कुरा हो। यो चाहिँ कता हिँड्नुभयो प्रभु? नमस्ते गरे, के गरे, जय मसीह भने के गरे, त्यहाँदेखि कता हिँड्नुभयो प्रभु? पत्रुसले सोध्छ बाटोमा, यसो जमघट, म फेरि पनि क्रुसमा टाँगिनु जाँदैछु। ए हुन्छ प्रभु भनेर फेरि नागेर उँधो गयो, अलिक तल पुग्दा पो होइन, म पो के भएछु, म टाँगिनु पर्ने फेरि पनि यीशुलाई टँगाउन आँटेछु मैले। ऊ त पुरानै कुरामा दोहोरिँदैछ। कस्तो अचम्मको काम गरेको थियो त्यो पत्रुसले, तर पनि तँलाई मार्छु भन्दा भाग्दाखेरि चाहिँ ला अलिक तल पुगेर पो ला मलाई पो टाङ्नु आँटेको थियो, म त फेरि यीशु ख्रीष्ट जानु हुँदैछ मेरो लागि टाँगिनु। उसको हृदय परिवर्तन एकछिनमा भइकन ऊ फेरि फर्केर जान्छ त्यही ठाउँमा। अब म मर्छु प्रभुको लागि, म मर्छु प्रभुको लागि, म मर्छु, प्रभु चाहिँ मेरो लागि मर्नु भएको रहेछ, प्रभु मेरो लागि मर्नु भएको, म भाग्दै रहेछु, म भाग्दै रहेछु। फेरि फर्केर जान्छ। जाँदा त यीशु त फेरि भेटेन बाटोमा त कहीँ पनि। अन्त चाहिँ ल कहाँ भागेको त फेरि आयो त्यहाँको टाङ्नेहरूले, सिपाहीहरूले भन्छ, अन्त चाहिँ लु तँलाई अब यीशु जस्तै टाँगिन्छ भन्दा चाहिँ हुन्छ, तर हाम्रो प्रभु यीशु चाहिँ परमेश्वर हुनुहुन्छ, ठाडो टाङ्नुभयो, म चाहिँ केही पनि होइन, त्यस कारणले मलाई उँधो मन्टे टाङ्दिनुहोस् भन्दा क्रुसमै उँधो मन्टे गरेर ठोकेर चाहिँ उठाएर टाँग्यो। यीशु ख्रीष्टले त्यसरी आफ्नो वचन पुरा गर्नलाई फेरि देखा पर्नुभयो। तर अब गरेको गल्ती, अब गरेको गल्ती फेरि पनि यीशु ख्रीष्ट कहिले पनि टाँगिनुहुन्न, कहिले पनि टाँगिनुहुन्न। पहिला एकैचोटि टाँगिनु भयो, पत्रुस भाग्दै थियो, भाग्दाखेरि फेरि दोस्रोचोटि टाँगिनु असम्भव भएको कारणले यीशुले दर्शन त्यस्तो प्रकारको दिनुभयो। अनि चाहिँ पत्रुस फेरि गएर टाँगिए, पत्रुस फेरि गएर टाँगिए। प्रभु कतिले मुखले भन्छ तिमीले यीशुसँग दुख उठाउँछौ, हात उठाऊ भन्यो भने तपाईँले कतिले उठाउनुहुन्छ, अहिले मैले भने पनि तपाईँले अहिले पनि उठाउनुहुन्छ, तर म चाहिँ एकखेप हात उठाएँ भने बिर्सिँदिनँ। ला मैले त्यो कुरा म उठाएको छु, मैले फल्ना ठाउँको सेवामा फल्ना दासले हात उठाऊ भन्दा उठाएको छु, यो कुरा चाहिँ पुरा गर्नै पर्छ गर्नै पर्छ भनेर मेरो चाहिँ छप्पै बसिजान्छ। मैले प्रभुको लागि को निक्लिन्छ सेवाकाई भन्दा उहिले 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 नै हात उठाएको थिएँ। धेरै वर्षसम्म म चुपो लागि खेतीपाती गर्दै बस्दैन। सम्झेछु बेला बेला मैले हात उठाएको थिएँ, मैले हात उठाएको थिएँ, मैले हात उठाएको थिएँ, बिर्सिँदिनँ, बिर्सिँदिनँ। त्यस कारणले प्रभुले पनि तपाईँ र मलाई कहिल्यै पनि बिर्सिनुहुन्न। प्रभुले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न। हामीले धोका दिन्छौँ, प्रभुलाई धोका दिन्छौँ। आदम र हवाले धोका दिए, परमेश्वरलाई धोका दिए। हामीले पनि एक दिन धोका दिन सक्छौँ, तर पनि बाइबलले भन्छ परमेश्वरको भिजनबाट जन्मिएकोले कहिले पनि धोका दिँदैन। परमेश्वरको भिजनबाट उम्रिएकोले, विश्वास गरेकोले कहिले पनि धोका दिँदैन। अब तपाईँ र मेरो सम्झिने काम छ। तपाईँ र म धेरै सम्झिन्छौँ। म कसको सिटबाट आएँ, म कसको सिटबाट आएँ? डल्ले खर्सानीको सिटबाट आएँ कि चिलाउनेको बिरुवाबाट उम्रेँ? म कि पिपलबाट उम्रेँ कि बरबाट उम्रेँ कि मजाको स्याउबाट उम्रेँ अथवा म अङ्गुरबाट उम्रेँ? म कहाँबाट भएँ? म कहाँबाट भएँ? तपाईँ र म त परमेश्वरको भिजनबाट विश्वास गरेका हौँ। परमेश्वरको खुनको छिर्का परेको छ तपाईँ र म माथि। त्यस कारणले म उम्रेँ। म उम्रेपछि म जस्तो बोर्ड थियो त्यस्तै नै हुँदै जानुपर्ने नै छ। जस्तो बोर्ड थियो त्यस्तै हुँदै जानुपर्ने छ। बोर्ड चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। हाम्रो बोर्ड चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टको वचनलाई पुरा गर्नलाई पत्रुसले एकपल्ट भागिकन पनि फेरि पनि दोस्रो पल्ट फिर्केर आएर पनि बलिदान हुनुभयो, क्रुसमा फाँसी हुनुभयो। क्रुसमा पत्रुस पनि। अनि तपाईँ र म ईश्वरको सन्तान हौँ, ईश्वरको सन्तान हौँ। त्यस कारणले बाइबलले भन्छ शैतानको सन्तानले मात्रै ढाकी बस्छ, शैतानको सन्तानले मात्र पाप गर्छ, ईश्वरको सन्तानले पाप गर्दैन, बाइबलले त्यसरी भन्छ। त्यस कारणले तपाईँ र म ईश्वरको सन्तानमा गाभिएको मानिसहरू हौँ। त्यसै कारणले परमेश्वरकै प्रशंसा गर्छौँ, परमेश्वरलाई नै आदर दिन्छौँ, परमेश्वरलाई नै भक्ति चढाउँछौँ र आदर गर्छौँ। हाम्रो जिम्मेवारीको काम यो हो, हाम्रो जिम्मेवारीको काम यो हो। हामीले हेर्छौँ पहिलाको विश्वासी, पहिला पहिलाको विश्वासी, मैले एउटा सुरुङभित्रको हलचल भन्ने किताब पढेको थिएँ मैले। त्यो किताब पढ्दाखेरि त्यस्तै सतावटमा एकदम आत्मा बाँच्थ्यो, त्यस्तै सतावटमा एकदम अहिले नै सिपाहीहरू राष्ट्र नै विश्वासीको विरुद्धमा एकदम बन्दुक चलाउने, एकदम ल्याएर एकदम मारिहाल्ने, एकदम भाला छुरी चलाएर मारिहाल्ने, जब तक विश्वास गर्छ त्यसलाई मारिहाल्ने त्यति बेलाको समयमा। तर पनि विश्वासी बाँचेको बाँचेको एकछिनमा मर्नुको लागि पनि बाँचिहाल्छ, एकछिनमा मार्नुको लागि पनि। भन्नुको मतलब चाहिँ उसले एकछिनमा पनि असल तरिकाले यीशु ख्रीष्टलाई विश्वास गरे र एकछिनमा प्राण गुमाए तापनि ऊ चाहिँ प्रभुकै नै भए, प्रभुकै भए। र हामीले त्यस कारणले प्रकाशित वाक्यमा हामीले पढ्यौँ भने त्यहाँ पाउँछौँ, 1000 वर्ष बाँचे भने पाप गर्नेले पापै गरिबसोस्, पाप गर्नेले पापै गरिबसोस्, किनभने उसको मन परिवर्तन भएन भने के गर्छ त? उसको कामै त्यति हो, उसको कामै त्यति नै हो। कोही 1000 वर्ष बाँचे पनि धर्म गर्नेले धर्मै गरिबसोस्, धर्म गर्नेले धर्मै गरिबसोस्।
पवित्र हुने, हजार वर्ष बाँचे पनि पवित्रै गरी बसोस्, पवित्रै गरी बसोस्, पवित्रै गरी बसोस्। अपवित्र गर्ने हजारै वर्ष बाँचे तापनि अपवित्रै गरी बसोस्, अपवित्रै गरी बसोस्। त्यसको लेखाजोखा चाहिँ सबै परमेश्वरको हातमा छ, परमेश्वरको हातमा छ। र हाम्रो मरण दुई प्रकारको छ, तपाईँहरूले सबले जानिसक्नु भएको हो। तपाईँ पास्टरभन्दा बेसी जान्ने नै भइसक्नु भएको छ, हुनु पनि पर्छ, किनभने सबै कुरा जानेकोले परिपक्व भनिन्छ। र पनि कुनै पशु प्राणीलाई मरेर तँ फेरि पनि जाग्नेछस् भन्दैन। जन्मिँदा पनि एकै खेप मात्रै जन्मिन्छ, जे जन्मे तापनि। तर मानव जातिलाई किन दुई ताल जन्मिनु? एक ताल शरीरमा, एक ताल आत्मामा। शरीरमा जन्मेकोले आत्माको कुरा जान्दैन, अनि शरीरमा जन्मेकोले आत्मामा पुग्दैन। मरण पनि त्यही प्रकारले भन्छ, मरण पनि त्यही प्रकारले। मृत्यु दुई प्रकारको छ मानिस जातिको चाहिँ, एउटा शरीरमा मर्छौँ, एउटा आत्मामा। एउटा शरीरमा मर्छौँ, आत्मा त जिन्दा बस्छ, त्यो आत्मा चाहिँ पापले मर्छ, त्यो आत्मा चाहिँ पापले मर्छ। तर आत्मा त पछि कहिले मर्ने मर्ने हौ, अहिले गरेको त चाल पाउँदैन हौ भन्नु छैन हामीले। हामी तिमीले जे गरेका छौँ त्यो सत्य प्रकट एक दिन हुने नै छ। हामीले जे जति बोल्छौँ, जे जति गर्छौँ त्यो कुरा अवश्य पनि हुने नै छ। किनभने मानव जाति चाहिँ आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको कारणले परमेश्वरले अति नै माया गर्नुभयो, परमेश्वरले अति नै माया गर्नुभयो। त्यो मायाको कारणले आफूलाई क्रुसिफाई गर्नुभयो, क्रुसिफाई गर्नुभयो आफूले। त्यसकारणले मित्रहरू, तपाईँ र म चाहिँ ईश्वरको सन्तानमा अब पुत्र येशू ख्रीष्टले चाहिँ क्रुसमा मरिकन चाहिँ अब सन्तानमा गाभ्नु भएको छ। सन्तान फेरि दोस्रो आदम स्वर्गको भिजनबाट आइकन चाहिँ एउटा मानिसको कोखमा जन्म दिनुभयो। उसले चाहिँ शरीरको कुरा कहिले पनि गर्नु भएन। येशू ख्रीष्टले शरीरको कुरा कहिले पनि गर्नु भएन। आत्मामा, आत्मामा जहिले पनि आत्माकै कुरा, जहिले पनि आत्मामा। र तपाईँ र म कुन ठाउँमा रहनुपर्ने रहेछ, कुन ठाउँमा रहनुपर्ने रहेछ? हाम्रो चुनाव तपाईँ र मेरो हो, चुनाव तपाईँ र मेरो हो, रोजाइ तपाईँ र मेरो। अनि चाहिँ जो आत्मामा जन्म लिन्छ, नयाँ जीवन पाउँछ, नयाँ जीवन, नयाँ जीवन कसले पाएको छ? म भन्छु मैले पाएको छु, तपाईँहरू सबले भन्नुहुन्छ मैले पाएको छु, होइन? नयाँ जीवन मैले पाएको छु, पाएको छुइनँ भनौँ भने त कथा हो क्या हो, धेरै ठोकरको कारण बन्नु सक्ला, मैले पाएको छु। तर मैले पाएको छु भन्दा पनि त्यसमा कामकाजबाट देख्दै गएको जाने कुरा त्यो चाहिँ कामकाजबाट यो नयाँ जीवन पाउनेले के के गर्छ, नयाँ जीवन पाउनेले के के गर्छ, के के गर्छ, के के गर्छ, अब त्यो चाहिँ हामीले देख्ने कुरा नयाँ जीवन चाहिँ। यहाँ चाहिँ एकछिनमा पुरानो जीवनको काम गरे म नयाँ जीवन नयाँ जीवन भनेर हुँदैन। परमेश्वरले सब कुरा जान्नुहुन्छ। बाइबलमा लेखिएको छ, जसले नयाँ जीवन पाएको छ, नयाँ जीवनको काम गरेको छ, परिवर्तन भएको छ, त्यसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिनेछ, जीवनको पुस्तकमा लेखिनेछ। प्रस्थानको पुस्तकमा मोशाले भन्नुभयो परमेश्वरलाई, प्रभु यिनीहरू यस्तै जातिया हो, यिनीहरू यस्तै जातिया हो, तपाईँको विरुद्ध गरिबस्छ, मलाई पनि ढुङ्गाले हान्नु खोज्छ, यिनीहरूले भनेको सुन्दैन, यसले तपाईँको विरुद्धको काम गरिबस्छ, त्यस कारणले यिनीहरूले गल्ती नै गरिबस्छ, तर तपाईँले अगुवाई गर्नु मलाई दिनुभयो। तर अब म प्रभु बिन्ती गर्छु, मेरो जीवनको पुस्तकमा नाउँ मेटाइदिनुहोस्, किनभने यिनीहरूले गल्ती गर्छ, मैले भन्दा मान्दैन, म यो धेरै झिरोमा बस्दिनँ म भनेर मोशाले ऊ आफै नरक जाने बन्दोबस्त गर्नुभएको थियो। तर पनि परमेश्वर त्यति लाटा हुनुहुन्न, लाटा हुनुहुन्न।
उसले चाहिँ इसरायलीहरूको दिगदारीपनाले, उनीहरूको विरोधी कारणले, उनीहरूको बठ्याइले, उनीहरूको विभिन्न तरिकाले वाक्दिक भइसकेको परमप्रभुले त्यो बेला भन्छ, जसले गल्ती गर्छ त्यसको नाउँ म जीवनको पुस्तकबाट हटाउँछु, तर म तेरो लागि म केही भन्नु छैन। परमप्रभुले ल तैँले नै अब मेटा भनिस्, म मेटाउँछु भन्नु भएन। प्रभु चाहिँ असल भन्दा असल प्रभु, प्रभु भन्दा असल प्रभु अर्को कोही पनि हुनुहुन्न। त्यस कारणले सत्यमा सत्य खोज्ने, सत्यमा सत्य न्यायकर्ता जजमेन्ट प्रभु मात्र हुनुहुन्छ भनेर मैले धेरै किताबमा पढेको थिएँ। किनभने परमेश्वर चाहिँ घुस खाएर अदल बदल गर्ने छैन, रुपियाँ पैसाको लोभ लालचीमा अदल बदल कुरा बदल्ने छैन, कुनै संसारको चिजबिज देखेर उसले कुरा अदल बदल गर्ने छैन। परम प्रभु चाहिँ जे छ त्यही ठिक साँचो भनिदिनु हुने प्रभु हुनुहुन्छ। त्यस कारणले चाहिँ परम प्रभु चाहिँ सच्चा न्यायाधीश, सच्चा न्यायाधीश चाहिँ परम प्रभु नै हुनुहुन्छ, कहिले पनि अदल बदल गर्नुहुन्न। त्यस कारणले तपाईँ र म त्यही सन्तानमा छौँ, तपाईँ र म त्यही सन्तान भएको कारणले अब हामी पनि साह्रो साह्रो प्रभुको डर मान्ने, साह्रो प्रभुको डर मान्ने, प्रभुको आज्ञामा हिँड्ने, प्रभुको आज्ञामा हिँड्ने। पाप कुरा मानिसमा त छिनछिनमा आउँछ। आदम र हव्वालाई कसरी आयो? फलिरहेको फललाई नखानु पर्ने भनेर थाहा छ, आदम हव्वालाई थाहा छ, यो खानु हुँदैन, यो खानु हुँदैन थाहा छ। तर शैतान चलाक छ भनेर मान्छेले सधैँ भन्ने गर्छ, तर त्यही चलाकको फसाइमा परिजान्छ। फेरि त्यही चलाक एउटा चिजमा लोभ आउने कुरा देखाइदियो भने त्यसैमा मान्छे फसिजान्छ। किनभने सिकारीको कथाबाट धेरैले भन्छ, पासो फिजाएर साथै चारो पनि राखेको हुन्छ। त्यो चारो एक दिन त खाँदैन, दुई दिन त खाँदैन, तिन दिन त खाँदैन, तर कति खाउँ खाउँ लागिरहेको छ, कति खाउँ खाउँ लागिरहेको छ, त्यो चारो हेर्छ, मजाले चारो छ भुइँमा, चारो फिन्जिरहेको छ भुइँमा। एक दिन त दिनै खाउँ खाउँ, दिनै खाउँ खाउँ लाग्दा लाग्दा चराले गएर टिपेर खान्छ त्यो चारो, अनि चाहिँ जालमा सबै परिजान्छ। जालमा, त्यो चाहिँ सिकारीको जाल, चरा मार्ने जालको कथा मैले भन्दै गरेँ। शैतानले हाम्रो विरुद्धमा त्यस्तै नै जाल फिन्जाइरहेको, विभिन्न किसिमको जाल फिन्जाइरहेको, विभिन्न किसिमको जाल फिन्जाइरहेको। आज त म त्यहाँ जाँदिनँ, आज त्यो जालदेखि बाँच्छु, आज त म त्यहाँ जाँदिनँ, त्यो जालदेखि बाँच्छु। तर हाम्रो बाटो दिनै त्यहाँ हुनसक्छ, बाटो दिनै त्यहाँ हुनसक्छ, तर पनि बाटो नै बदलिदियो भने त त्यो ठाउँदेखि बाँच्ने थियो। त्यस कारणले धेरैचोटि हामीले बाइबलबाट सुन्छौँ, पापदेखि भाग, पापदेखि भाग, पापदेखि भाग। हामीले पापदेखि भाग्ने काम गर्नु कि यो असल रहेछ हौ, असल चारो रहेछ हौ भनेर खाने। दुई कुराको रोजाइ तपाईँ र मेरो, दुई कुराको रोजाइ छ त्यसमा। परमेश्वरले नखानु भन्नुभएको थियो, सर्पले त भन्दैछ परमेश्वर जस्तै पो हुन्छौ, परमेश्वर जस्तै पो हुन्छौ भन्दैछ। यो नखानु मर्छौ भनेको छ, तर परमेश्वरै जस्तो हुन्छौ भनेर भन्दा त्योदेखि भाग्नुलाई साह्रो पर्यो। आदम र हव्वालाई पनि त्यस्तै हो, त्योदेखि भाग्नलाई साह्रो पर्यो, त्योदेखि भाग्नलाई साह्रो पर्यो। कस्तो नम्रसँगले बोल्यो होला, होइन यो त राम्रो परमेश्वर पो हुन्छौ त भन्नु त, अरे परमेश्वर हुनु त मन सबैको थियो रहेछ नि त हो। परमेश्वर हुनु मान्छे हुँदा अझै परमेश्वर हुनु मन पो। शैतानले त त्यसरी फसाउनलाई झुट्टो कुरा बोलिदिए, झुट्टा कुरा बोल्यो दुष्टले, हौ त्यसरी झुट्टा बोल्छ। जब त्यो झुट्टाको कुराले हामीलाई फसायो भने चाहिँ अब शैतानले मौका पायो, शैतानले मौका पायो। त्यस कारणले शैतानबाट जन्मेको पापको फल खाने भयौँ हामी पनि, पापको फल खाने भयौँ हामी पनि। त्यो कुरा संसारैमा छ। हामी याद गरिबस्नेलाई, याद गरिबस्ने मान्छे सबले थाहा नै पाउँछ। जाल फिन्जिरहेको हुन्छ, नाना प्रकारको जाल फिन्जिरहेको हुन्छ।